सही हो।
Yo guys, welcome back to my channel MAGRG। म गुरु गुरु दिनको सुरुवात भइसकेको छ। उफ। र हिजोको मेरो सुताइ चाहिँ एकदमै राम्रो भयो, देख्न सक्छ। ओ my God, बिस्तारको हालत। मैले सिरेकलाई सिरानी बनाइदिएको के। अनि यहाँ चाहिँ आइप्याडमा चाहिँ उस हेर्दै थिएँ मैले, के भन्छ अरे, फिफा हेरेको थिएँ भन्नाले त्यो वर्ल्ड कप हेरेर बसेको थिएँ। राम्रै भयो जस, मच्छर सच्छर यताउता केही पनि आएन, ढुक्क हो। अनि ट्राइपड पनि बोकेर आएको थिएँ हिजो रातभरि टिकटक बसियो होइन। अनि अहिले चाहिँ समयको कुरा गर्नु पर्दाखेरि चाहिँ 11 बजेर 10 मिनट गएको छ। भनेपछि म त्यस्तै 12 बजीतिर हिँड्छु होला। अनि झ्याउ भनेको सबसे झ्याउ पोइन्ट भनेको चाहिँ चार्जिङ पोइन्ट चाहिँ अलिकति टाढा भयो है, त्यति मात्रै झ्याउ थियो, अरू चाहिँ नत्र सबै गुडै थियो जस बसोबास होइन। मलाई त्यस्तो चिटिक्क परेको रुम चाहिँदैन, सुत्नलाई मात्र भन्ने भए पुग्छ। अनि एउटा पङ्खा भयो, एसी सेसी भन्दा मलाई पङ्खै ठिक लाग्छ होइन। अनि त्यही हो। अनि बाहिरको भ्यू हेर्नु पर्दाखेरि चाहिँ यताबाट चाहिँ यस्तो देख्छ है, यताबाट चाहिँ अर्को घर देख्छ। अनि this is Dhading. Oh Dhading, welcome welcome. ओए के हो यहाँ त झ्याल, ए घरको त कस्तो उसो यार, छेउबाट त सिमेन्टै नहाले रहेछ, त्यही पनि ठिक छ। ल अब फ्रेस फ्रेस हौँ अनि जल्दी हान्नुपर्छ है त। ल केटा एकछिनमा भेटौँ ल। ल केटा दादा चाहिँ रेडी भइसकेको छ। अनि भात खाने कि के खाने भयो? भात त खाँदिनँ होला म, माथि गाउँतिरै खान्छु होला मेबी। हेरौँ यार अब के गर्छु मैले भात सातको विषयमा चाहिँ। पङ्खा सङ्खा चाहिँ मारिदिउँ है। यस्तै छ यहाँ त फोन पनि रहेछ। यही हो म बसेको हिजोको रुम नम्बर चाहिँ, ए यहाँ पासपोर्ट चाहिँ यहाँ पनि देख्न सक्छ होइन। नेट राम्रै चल्दो रहेछ राति सबैजनाले नचलाएपछि होइन। यस्तो छ बाहिर चाहिँ तातो तातो गर्मी गर्मी फिल भइरहेछ क्यारे होइन। ओइ कस्तो राम्रो देखेको, हिमाल सिमाल चाहिँ नदेखिँदो रहेछ यहाँबाट चाहिँ यार। ओके यता चाहिँ यस्तो चिल रुम पनि छ, चिल गर्ने रुम पनि छ। अनि यो हुर्यो रुम चाहिँ ठिक छैन, यो 101 चाहिँ ठिक छैन केटा हो। अनि यो चाहिँ अलिकति कस्तो कस्तो छ होइन। यो रुम चाहिँ ठिकै छ यस। अरू यो चाहिँ 102, म चाहिँ 102मा बसेको थिएँ, त्यो रुम चाहिँ राम्रै छ होइन। माथि माथि पनि छ रुमहरू है, नजाऊँ। यो बाहिर यस्तो छ, यो चाहिँ नन एट्याच रुमको होला मेबी। भाग्नुपर्छ। ओके यहाँ चाहिँ पुरै मनी ट्रान्सफर सन ट्रान्सफर नै हुँदो रहेछ यार। यो त मैले एक कति जुनी पछि देखेको यार वेस्टर्न युनियन भन्ने त। अनि दादाको बाइक छ त पारी पार्किङ गरेको छ कि, एकछिन हेलमेट यता राखौँ होइन। दादाको बाइक चाहिँ उता पार्किङ गरेको पारिपट्टि रहेछ पार्किङ गर्ने ठाउँ चाहिँ, यहाँको चाहिँ त्यहाँ गरिरहेछ। अनि यो हो धादिङ, राम्रो धादिङ, हाम्रो धादिङ, राम्रो Dhading. Oh my god, ice cream पनि पाउँदो रहेछ। खानेकुरा के आम भयो के, लाइक मलाई हेभी त खान मन लाग्छ छैन कि, तर केही न केही त खानु पर्ला। के खाने होला त, कति टाइम लाग्छ यार, सोध्छु म। ल केटा म चाहिँ भात खाँदिनँ, किनकि अहिले राइड गर्दाखेरि फेरि टोइलेट आयो भने औडा हुन्छ कि, हक्स सक्स आयो भने औडा हुन्छ। हल्का मात्र खान्छु अनि माथितिर जान्छु, त्यही हो कुरा। ए आम्बो सर्टै सर्ट, यिनीहरू कहाँबाट आयो फेरि बिहान बिहान? के कलेज पढेर आयो क्या तिमीहरू?
एकदम।
आम्बो कतिमा हो तिमीहरू अहिले?
हामी त 12मा हो।
12मा? के हो त नि, एउटा घरको एउटा घरको छ रे ड्रेस त।
यो कोट नलाउने मान्छे, यो टी सर्ट।
ए अँ भाइ यार, अब अम्लेट खाने अनि जाने अब च्याट्ट लाएर।
तपाईँ अब बल्ल। आरामसे जानु, राति चाहिँ जे होस् नहिँड्नु के।
ए हो, ल ल।
किनकि अफरोड छ बाटो।
कति घन्टा लाग्छ यहाँलाई? धेरै लाग्यो
त्यस्तो बिजी नलाग्ला हो, 6-7 घन्टा लाग्छ कि सायद।
है? हो।
हामीलाई पनि त्यति चाहिँ थाहा छैन।
अँ
त्यो लाग्ला।
मलाई धेरै लाग्छ जस्तो लाग्छ।
राति चाहिँ नहिँड्नु।
म काहीँ बस्यो भने बसेको बसेको गर्छु भाइ। ए होइन, त्यही माथि ट्राइपोड निकाल्यो भने त फेरि त्यहाँ त भिडियो सेसन फोटो सेसन हुन्छ। ल केटा हेरौँ, जति बेर लागे पनि पुगिन्छ आज, ढुक्क हो। केटा खाजाको लागि चाहिँ मैले चाहिँ भात नखाइकन अम्लेट र ब्रेड अनि चिया मगाएको छु, कालो चिया। अनि यहाँनिरको चाहिँ पुरै पानी पनि, पानीमा नि रुबी लेख्दो रहेछ। यो भनेको चाहिँ रुबी भ्याली जा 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 भनेको कि मलाई होइन। ह्या त यस्तो तरिकाले बनाउँदो रहेछ यहाँ चाहिँ अम्लेट। ओए पहेँलो यो च्याक्का खाने, यो र यो खाने अनि जाने अब चुप्प लाएर टाइट।
र दादाको चाहिँ फाइनली खानपिन सबै यताउता भइसकेको छ। र मेरो चाहिँ हिजो एक्सट्रिम र पानी अनि आज खाजा साजा खाना 480 रुपिस हो कि 460 त्यस्तै आएको थियो। त्यस अलराउन्ड गर्दाखेरि चाहिँ होटल चाहिँ मलाई एकदमै राम्रो लाग्यो, बजेट फ्रेन्डली। मेन भनेको चाहिँ बजेट फ्रेन्डली, तपाईँहरूसँग होइन थोरै पैसामा इन्जोय गर्न चाहन्छु भने चाहिँ हाइली रिकमेन्ड गर्छु म यो होटल मिसन। होइन, दिदी पनि राम्रो हुनुहुँदो रहेछ होइन। अनि वाइफाई पनि राम्रै चल्छ है केटा, अर्को कुरा चाहिँ वाइफाई राम्रै चल्छ यहाँ। अरू त त्यस्तै हो यार, अरू त लास्टै गर्ने छ। अनि पार्किङ पनि, पार्किङको व्यवस्थापन पनि छ बाइकको लागि उता है। अब गाडी साडी ल्याएको छु भने त थाहा भएन कहाँनिर पार्किङ गर्छु भनेर। बाइक चाहिँ यहाँनिर सेफली यो हार्डवेयर हो कि के हो यहाँनिर राखिदिँदो रहेछ क्या। म बसेको होटल चाहिँ यही नै हो है, मिसन होटल। अनि यो हो धादिङ। हजुर, hello. So guys, that was it. हिजोको बसाइ एकदमै राम्रो भयो मिसन होटलमा। Big shout out to Mission Hotel र हाम्रो प्यारा प्यारा भाइहरूलाई पनि। अब चाहिँ पेट्रोल हाल्न जाऊँ, त्यसै सोध्दै जाम्ला। पेट्रोल पम्प चाहिँ मलाई थाहा छ कहाँनिर छ भनेर, भन्नाले बाटो चाहिँ थाहा, ठ्याक्क चाहिँ कहाँ चाहिँ थाहा छैन मलाई, बाटो चाहिँ थाहा छ है। पेट्रोल पम्प चाहिँ हामी यताबाट लेफ्ट जानुपर्छ, यहाँ पुल देख्छौँ होइन, पुलतिरै छ क्या। मेरो झोला किन गरङ्गो गरङ्गो भाइब्स दिइरहेको छ यार, ओहो के हो। हट। यता ए यहाँ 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 छ पेट्रोल पम्प। हट। मेरो झोला किन गरङ्गो भइरहेको छ यार। ए पानी सानी पनि हालेछु नि, यहाँनिर छ क्या पेट्रोल पम्प। खोइ पेट्रोल पम्प अबि यहाँ यहाँ यहाँ। अबि यहाँ त डिजेल मात्र छ त यार। ए त्यहाँ रहेछ। ठिस भइदिएर त्यहाँ धेरै जानु जस्तो लाग्यो। दाइ रुबी भ्याली कताबाट जाने थाहा छ तपाईँलाई? यताबाट गएर तल जाने हो, माथिबाट माथि गयो अनि त्यो पछि यता कि माथि? हजुर ए थाहा छैन तपाईँलाई नि। ए त्यहाँ ओहो हिजो भर्खरै हाल्थेँ पेट्रोल, 300को गरिदिनु ठ्याक्क नत्र। ल केटा 1 लिटर 1.5 लिटर जस्तो मात्र गयो, किनकि हिजो मैले हालिसकेको थिएँ नि त पेट्रोल उता बाटोमा। फेरि पैसा मैले खोल्टीमा राखेको थिएँ। ल भन्दा अब म पो कन्फ्युज भयो त, कसलाई सोध्ने होला। तपाईँलाई रुबी भ्याली कता हो थाहा छ?
रुबी भ्याली त्यो माथिको पुल छ नि, त्यहाँबाट यसो माथि राइट।
हजुर पुल भन्नाले म फेरि यतै जानु पऱ्यो?
अँ, यहीँनिर ऊ यहीँनिर त अगाडिको पुल छ नि।
ए यहाँबाट
अँ, रुबीतिर जाने बाटो छ नि, त्यहाँबाट जाने।
ए ए सिधै जाने त्यहाँपछि। हुन्छ धन्यवाद।
एक्लै जानु लाग्नु भएको फेरि?
हजुर हजुर यताबाट पुल सुरुमा चाहिँ कुन ठाउँ पुग्छ?
अब त्यो यताबाटै नि छ के अरे एउटा बाटो त।
होइन तर यही बाटो जानु पर्ला, सिधै सिधै जाने है, यता मान्छे हुन्छ हुन्छ। धन्यवाद। हजुर भाइ यार, thank you मेरो भाइ यार।
एउटा फोटो खिच्नु भर्खरै देखाएको थिएँ कि तपाईँको कसम।
किन भाइ यार? ल भाइ यार, ल ल चाँडो ल माछालाई गऱ्यौँ। ओ यहाँ बाटो अरूलाई झ्याउ भयो, अलि उता रोकिदिउँ है।
तपाईँको भर्खरै धादिङ देखाएको थिएँ भर्खरै।
हो म माछा ल तिमीले देख्छौ भनेर हालेँ मैले। ल चाँडो है ल, thank you भाइ यार, जान्छु ल।
ल हस् ल,
ल ल केटा
तपाईँको तिर रानी पोखरा जाने ल।
हुन्छ हुन्छ भाइ हस्। ल केटा चल्दैछ है त।
एक्लै हो तपाईँ?
अँ भाइ यार, अँ अँ ल केटा यताबाट यसरी माथि जाने भन्थ्यो क्यारे, यताबाट पुलबाट यता माथि जाने भन्थ्यो।
घुम्नु आउनु भयो क्या धादिङ?
अब म अरूको कुरा सुन्दैन, हाम्रो सिस्टरले देखाइदिनु भयो, राइडर सिस्टर हुनुहुँदो रहेछ होइन, यताबाट माथि भन्थ्यो मलाई। ल केटा अरू बाटो पनि होला है धादिङ, ए धादिङ भन्नाले आज रुबी भ्याली जाने, तर मलाई चाहिँ यो बाटो भन्यो क्यारे होइन। अनि मलाई उस पनि लाग्यो कि के भन्छ अरे, यतैबाट ठिक होला जस्तो लाग्यो कि। ठिकै होला कि नहोला त अब अहिले बाटोमै थाहा हुन्छ, तर एकजना मान्छे छ फेरि सोध्छु यार यताबाट रुबी भ्याली जान्छ नि मात्र भनेर। दाइ दाइ यताबाट रुबी भ्याली जान्छ है?
रुबी भ्याली
हजुर
रुबी भ्याली जान्छ जान्छ, तर पारिपट्टिबाट जाने खासै त खरे हुँदै
यताबाट पनि जान्छ नि है, जान त सिधै जाने हो, यताउता जानु पर्दैन हो।
जान्छ।
ल मलाई थाहा छैन दाइ, फर्स्ट टाइम आएको।
तपाईँ खरे हुँदै जाने होइन हो र?
अँ
रुबी भ्याली त त्यता साङ्कोसबाट जाने हो खास गरी होइन, जान्छ खरेबाट यता लाग्नुपर्छ हामीले।
तर यो बाटो पनि जान्छ। हुन्छ। ए सिधै गयो भने पुग्छ होइन?
अँ बाटो छोड्दै नछोडी यो तपाईँको आफू पुल तरेपछि अनि दाहिने लाग्नुपर्छ।
ल हुन्छ, आफू पुलै आउँछ एउटा।
आउँछ पारिबाट।
ल हुन्छ दाइ, ल धन्यवाद दाइ। बाई बाई बहिनी। है बहिनीले बोलाएको थियो नि त होटल बाहिर, है भिडियोमा देखेको थिएन। आफू पुल है केटा हो। ल यताबाट जान्छौँ केटा, हामी चाहिँ यताबाट जान्छ भनेको छ क्या अरे। तर अरू बाटो पनि रहेछ है केटा, यो मात्र बाटो होइन, अरू बाटो पनि छ रुबी भ्याली जाने भन्नाले लास्टमा ठोकिने त त्यहीँ नै हो होइन, तर अरू बाटो पनि छ है, यही बाटो मात्र होइन। त्यही भएर कन्फ्युज चाहिँ नहुने, म चाहिँ यो बाटो जाँदैछु। यो बाटोको नाम पनि थाहा छैन यार। ल केटा, बाटो चाहिँ हालसम्म चाहिँ एकदमै राम्रो छ। अफरोड सुरु भएपछि बल्ल यो के भन्छ अरे, यो के भन्छ अरे यसलाई यार, मिरर सिरर निकाल्नु पर्ला। बाटो चाहिँ राम्रो छ। अनि माथि माथि चाहिँ हालैमा चाहिँ अलिकति चिलै छ, त्यस्तो गर्मी छैन। हुन त बाइक चलाएर पनि होला अलिकति तातो तातो हावा त आएको छ बाफे जस्तो होइन, तर राम्रै आइरहेको छ। अनि यताबाट पनि देखिँदो रहेछ धादिङ सहर, ठुलै छ यार। यो माछालाई इयरफोन कस्तो नमिलेको यार, कानै दुख्यो यार। म चाँडै रोक्छु होला अब यतै कतै। यहाँ दो बाटो रहेछ होइन केटा, म चाहिँ सिधै गएँ यार। कोही मान्छे छ भने सोध्नु पर्ला यार। यहाँ दो बाटो रहेछ क्या, यहाँ म तलबाट आएको हो नि त, यहाँबाट कहाँ पुग्दो रहेछ यार। खोइ कहाँ पुग्छ कुन्नि, हेर्न जाने हो र मान्छे कोही भेट्ला र यता पुग्दैन होला यार, यताबाट त कहीँ पनि यार। मान्छे छ र यता कोही, घर त छ क्या रे, कोही मान्छेलाई त सोध्नु पर्यो यार। मान्छे छैन यार, बाइकमा त भो उतैबाटै जाम यार, हाइवे हाइवे सिधै जाऊ जाऊ भन्थ्यो त्यो दाइले अघि यार। भो सिधै जान्छौँ है केटा, यो गल्ली सल्ली चाहिँ कतै नछिर्नु होला होइन, म जस्तो पाचक भएर। तर यस्तै हेर्दाखेरि रुबी भ्याली त यता यताकै साइडमा पर्छ पर्छ जस्तो लाग्छ क्या रे, तर के हो कुन्नि थाहा छैन। ल म चाहिँ सिधै गएँ भयो। माछामा दो बाटो त कति धेरै आउने हो यार, तर हामी चाहिँ सिधै जान्छौँ है केटा। यो नयाँ पिच बाटो नजानु कि सिधै सिधै महाकालक्स यस्तो रे। यो साइड साइडमा बाटो छैन होइन कि, जुन बाटो हिँडेछ त्यही बाटो जाऊ, पुग्छ कहाँ छ, कहाँ पुग्छ थाहा छैन म चाहिँ। तर यही सिधै बाटो जाऊ। अब चाहिँ म हेर्दै हेर्दैन छेउछेउको बाटो, म सिधै जान्छु। दो बाटो कतै गएछ भने चाहिँ देखाउँछु केटा, नत्र म देखाउन्न मा। ल केटा, हल्का माथि चाहिँ हामी मुरली भन्ज्याङ आउँदो रहेछ। त्यहाँबाट धन्न के अरे धादिङबाट लगभग 5-6 मिनटको राइडपछि चाहिँ मुरली भन्ज्याङ आउँदो रहेछ होइन यहाँनिर। अनि हामी चाहिँ यही बाटो नै जाने अरे। मैले बजेलाई पनि सोधेको थिएँ भर्खरै पारिबाट, बजे रुबी भ्याली जान्छ भने अँ भन्नुभयो। त्यही भएर यो बाटो जान्छ, भेरिफाई भयो केटा हो। अनि मैले चाहिँ ऐना मात्रै झिकेँ, डिपी चाहिँ नझिकौँ होला अहिलेलाई चाहिँ होइन, त्यही हो कुरा। ल अब फेरि बाटोतिर भेटौँ है त। ल केटा, ओए लामो दिदी, रुबी भ्याली कताबाट जान्छ?
यताबाट पनि जान्छ जान त,
अँ दुइटै बाटो जान्छ?
यो बाटो पनि जान्छ, उताबाट जान्छ जान चाहिँ कहाँ।
खास उताबाट हो जाने?
उताबाट नि गएर खरेबाट लतामखेती निस्केर जान्छ।
ए सिधा होइन कि अब हामी यता लाग्नु पऱ्यो?
यता यो।
ए हुन्छ हुन्छ। ल केटा, यताबाट जान्छ अरे। यो दुईवटा बाटोमा चाहिँ हामी चाहिँ राइट टर्न लिनु पऱ्यो, राइट। खरे के भन्नुभएको थियो दिदीले, त्यताबाट जानु पऱ्यो। यो चाहिँ पाल्पा भन्ज्याङ यो ठाउँको नाम चाहिँ। यो चाहिँ जयमेरी बजार, ज्यामेरी बजार सानो रहेछ, जयमेरी सानो बजार। कहाँ कहाँ जाने बाटो, कहाँ कहाँ जाने बाटो छ यार यता त यार। तर टन्नै धेरै अफरोडहरू रहेछ यता पनि, गयो भने के त्यो छेउछेउमा के।
बाटो त धेरै नै राम्रो छ कि, तर बिच बिचमा यो डोबाटोहरू हुन्छ नि, त्यताबाट नि कतै न कतै पुग्ला जस्तो ठाउँहरू चाहिँ टन्नै रहेछ क्या। किनकि मैले कति धेरै बाटोहरू देखिसकेँ, तर म जाँदिनँ। यो माथि पनि जान मिल्दो रहेछ मिल्न त, तर म जाँदिनँ, मलाई रुबी भ्याली पुग्न छ। चुतियापा चुतियापा गरम गरम भाइब्स त आहा केटा नढाडिकन भनेको, तर मलाई फेरि 6-7 घन्टा लाग्छ पनि भन्दैछ मलाई। 7-8 घन्टा के 6-7 घन्टा हुने, 7-8 घन्टा जस्तो लाग्छ भनेर लगाइदिएछ। लाग्न नि लाग्न सक्छ, तर मलाई लाग्छ आज धेरै नै टाइम यार केटा हो। फर्स्ट टाइम जान लागेको हो नि त, अनि बाटो थाहा छैन, त्यही माथि अब बिच बाटोमा मैले चुत गरिदिएँ भने सकिएँ क्या म। फेरि रोबाटो आयो त यार। बज्यै रुबी भ्याली कताबाट जाने हो? रुबी भ्याली, रुबी भ्याली तलबाटै हो। हुन्छ हुन्छ, हस् हुन्छ। ल केटा तलैबाट हो अरे है रुबी भ्याली चाहिँ। फेरि दोबाटोमा चाहिँ सोधिहाल्नुपर्छ क्या, किनकि हामी त माथि जाने नि त, माथि माथि हो जस्तो लाग्थ्यो, फेरि तल झर्न लाग्थ्यौँ नि त, त्यही भएर सोधेको क्या। यो अलिकति अलिकति पनि कन्फ्युजन छ भने चाहिँ बाटोतिर सोधिहाल्नु केटा हो। That will be very much helpful. तिमीहरूको टाइम वेस्ट हुनुबाट धेरै कुरा बचाउँछ। आम्बो कस्तो गर्मी भएछ यार, फक। तू ही बताएगा, तू ही दे देना मेरे दिल दिल बाबा। के गीत गाइरहेको छ यार? आइग्या। जरुरी तो नहीं कि हर बात कही जाए। मलाई त म त किन किन लामो बाटो आयो जस्तो लाग्छ यार भाइस त यार। अफरोड त अझै पनि स्टार्ट भएकै छैन यार, कहाँबाट रहेछ अफरोड कुन्ने? अनि एउटा वर्कसप चाहियो यार मलाई यार। डिबी कलर अघि नै मैले खोल्न नसकेर नखोले हो कि केटा खास। वर्कसप जस्तो छ तर वर्कसप होइन यार यो यार। अब पुल चाहिँ आउन लाग्यो, यो के पुल हो कुनै, अघि नै एउटा पुल पुल भनिरहेको त्यही पुल हो जस्तो लाग्छ है। यहाँ अगाडि छ पुल चाहिँ, हामी चाहिँ पुल तर्नुपर्छ। अब बल्ल सुरु हो कि यता। यहाँ हामी चाहिँ अहिले कहाँ आइपुग्यो, यो ठाउँको नाम मलाई थाहा छैन मलाई। यो पुल गर्नुपर्छ अब हामी, यही पुल होला अघि नैबाट भनेको। अब यहाँबाट चाहिँ हामी राइट हो कि क्या हो, राइट हो जस्तो लाग्थ्यो। देब्रे भनिरहेको थियो क्यारे, ए देब्रे दाहिने भनिरहेको थियो। हामी यहाँबाट राइट राइट जान्छौँ। यता यसो बोर्ड सोर्ड केही पनि छैन त बे यार। आँखु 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 खोला, आँखु खोला रहेछ त्यसको नाम चाहिँ, त्यो पुलको नाम चाहिँ आँखु खोला ब्रिज। माछी म त अफरोड सुरु भयो भनेको त कहाँ सुरु हुने यार। यता पनि रिसोर्ट रहेछ यार, सल यन्त्र हो कि के रिसोर्ट देखिरहेको थियो नाम अघि। हट वर्कसप रहेछ त्यहाँ, डिबी झिकाल्नु पऱ्यो यार। हट आम्बो हट सल्यानटार। ल अहिले चाहिँ हामी सल्यानटार आइसकेका छौँ र यहाँ पनि थाहा नरहेछ रुबी भ्याली कता हो भनेर यार। ओहो म त तनाव ठाउँमा आएछु कि क्या हो यार। अनि डिबी निकाल्न लागेको म चाहिँ। आइतेरिका आम्बो साढे सात लास्ट गर्मी छ यार कसम यार त। आम्बो के गर्मी ठाउँ है।
यो गर्मीको ठाउँ हो।
अनि यहाँ के हो यो, यामाहाकै सोरुम हो कि के हो यो खास? हो सर्भिस सेन्टर हो यामाहाको।
हो सर,
ल माकुडा यस्तो कुना काप्चामा केटा हो यामाहाको सर्भिस सेन्टर। ओहो के यामाहाको साधन टन्नै बिक्छ कि यहाँ? सोरुम पनि हो यो, सोरुमै हो।
हो सोरुम हो।
ल मा ए हो र, ल मा काँडा यार यो त एकदम दामी हो त है।
नयाँ बाइक पनि बिक्री हुन्छ। हजुर,
के हो के हो ठाउँमा छ नि त भन्नाले अलिकति नपताउने ठाउँमा छ होइन यो। आम्बो ल केटा सल्यानटारको one and only Yamaha showroom. आम्बा यतातिर चाहिँ यामाहा टन्नै बिक्छ जस्तो लाग्यो हो है।
बिक्छ।
अरू छ हो,
नयाँ बाइक पनि छ, स्कुटी पनि छ।
सही हो सही हो। ल केटा यस्तो छ सल्यानटार।
है केटा, हुन त मेरो बाइक पनि यामाहा यामाहा जस्तो देखिन्छ है, निलो निलो छ नि, तर चाइनिज बाइक हो कि यामाहाको नि हुन्छ नि होइन केटा, त्यो मलाई थाहा छ नि। तर यो त अनबिलिभेबल चिज देखेर कसम, सोचे नसोचे ठाउँमा वर्कसप, ए सोरुम वर्कसप नै होइन। लगेर अस्ति मुस्ताङ जाँदा पनि यस्तै भएको थियो, अहिले पनि झिकाल्न गाह्रो परिरहेछ। निन्जा टेक्निक हुन्छ कि यस्तै गर्नुपर्छ कि हो। अलि योभन्दा सानो छैन, यस्तरी नेता ठ्याक ठ्याक हान्नुपर्छ हो, यसरी ठ्याक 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 हान्नुपर्छ, तर अलिक पातलो चाहिन्छ योभन्दा। यो डिबी के हो के हो केटा यार, टाइट भइदिएछ यार, राखिराख्यो भने टाइट हुन्छ, खोल्यो भने फेरि लुज हुन्छ। के हो के हो, लाइक ए पुसी। केटा गाँठ फाटिरहेको छ यहाँ यो निकाल्न खोज्दाखेरि। चिकन पसिनै पसिना हात। लगेर फाइनली झप्स निस्किसकेको छ। आमामामा झ्वासै गऱ्यो त हौ। त्यो नट पनि राम्रोसँग त्यही कोचारिदियो है, बाटोमा हाल्नुपर्छ फेरि। थाहा छैन है रुबी भ्याली कता हो भनेर है।
थाहा छैन।
ए आमा, यता बाइकहरू आइरहेको हुन्छ है।
आउँछ
कहाँ जान आउँछ खास?
धादिङ, काठमाडौँ, पारुघाट
ए यताबाट पनि जान्छ काठमाडौँ? ए त्यो तल फर्किनु पऱ्यो फेरि। आ ल ठिक छ। ल केटा म फेरि हराएँ। अहिले चाहिँ म सल्यानटारमा छु र मैले हराएको मैले थाहा पाइसकेँ। मैले भर्खरै म्याप हेरेको कि अघि नै त्यो ठुलो पुल देखेको थियो नि, त्यो पछि हल्का राइट साइड रहेछ, त्यहाँबाट जाने रहेछ। म्याप हेरेर थाहा पाएँ। वाउ वाउ, हराउँदै हामी हराउँदै यहाँ पुग्यौँ। अब हामी फेरि फर्किन्छौँ, पुलतिरै जान्छौँ अब। तेरिका। ल धन्यवाद भाइ, गएको अब। ल चल्दैस्, फेरि फर्केँ म। आँखामा धेरै दृश्यहरू छन्। यहाँ चाहिँ म माथि चाहिँ खास किन आएको भने केटा हो, वर्कसप त्यहाँ छ है भनेर देखाउन है। हामी चाहिँ तल त्यो पुल देखेको थियो नि अघि नै, त्यहाँबाट जानुपर्छ। पुल कटेपछि राइट साइड छ क्या एउटा, त्यताबाट जानुपर्छ। धेरै टाढा त छैन, नजिकै छ केटा हो, ढुक्क हो। माथिकन कहाँबाट हो जाने? पुल त आउन लाग्यो त बे। ए यहाँ तलबाट होला, यहाँबाट केटा हो। यहाँ दो बाटो छ होइन, हामी चाहिँ उता पुल देख्यो, यताबाट तल जानु पर्दो रहेछ। सर्दैन यो तल, यो तलको बाटो अग्निकुण्ड भन्ने ठाउँ, यो तलको बाटोबाट जानु पर्दो रहेछ त। धन्न धेरै टाढो चाहिँ नपुगिएछ यार, धन्न त्यो वर्कसप भेटेर ठिकै भयो, नत्र म सिधै जान्थेँ होला, म्यापै हेर्थेन अनि सिधै जान्थेँ। त्यही भएर बेलामा वर्कसप पनि रोक्नुपर्छ। अब आउँछ मजा जस्तो छ यार। लाम्टो जस्तो फेरि दो बाटो आयो यार। अब कताबाट हो यार, तलबाट हो कि माथिबाट हो यार? मान्छे नि कोही छैन कि यसो सोधौँ भने नि फक भयो त यार। यहाँ पछाडि एउटा बाजे देखेको थिएँ मैले, सोध्नु पऱ्यो यार। फेरि हराउनु भन्दा म सोध्छु यार। त तेरिका, I don't wanna take any risks, motherfucker. I don't wanna take any risks, motherfucker. यहाँ बजेहरू छ, दाईहरू हुनुहुँदो रहेछ, अङ्कलहरू, उनीहरूलाई सोध्नु पर्ला यार। अङ्कल यो रुबी भ्याली कताबाट जान्छ, माथि कि तल? तल्लो बाटो सिधै हो त्यो पछि?
सिधै त्यहाँबाट चाहिँ उहाँ पुल आउँछ यो खोलामा।
हजुर।
त्यहाँबाट अचनेटार, लपाङ, किमताङ फेरि हुँदै जाने।
पुल कति बेरमा आउँछ?
पुल त यो बाबुलाई त कति लाग्ला, धेरै लाग्यो, 10 मिनट लाग्छ।
ए 10 मिनट जस्तो। त्यहाँपछि हुन्छ हुन्छ हस्, हुन्छ हस्, हुन्छ। भनेपछि सिधै गयो हुन्छ है?
त्यही ल अचने खरे बजार आउँछ।
हजुर।
अनि त्यहाँबाट पुल आउँछ यही खोलाको।
अँ
त्यहाँ त्यो पुल तरेर अचन्ता लपाङ हुँदै यता किमताङ।
ल हस् त, धन्यवाद। ल केटा हो, चल्दैछ, सिधै जानु पर्दो रहेछ है केटा हो, त माथि होइन कि तल।
सिधै जानु पऱ्यो पुल नआएसम्म। उफ। यतातिरको बाटो चाहिँ पिच त होइन, अफरोड नै होइन, ठिक्कको रहेछ। पिचै जे होस् हल्का ग्राभल जस्तो के, ग्यापरल हो कि के ग्राभल भन्छ नि त्यो। ओ ओइ, यही हो क्या पुल? होइन होला यो त। ल माथिको त होइन होला, माथि सिधै होला, सिधै होला। ओए पुरा ओल्ड is vibe छ त यता त यार। यता फेरि कुखुरा भाग्दो रहेछ त। यता माथि यहाँ रहेछ अङ्कल आन्टीहरू। दाइ रुबी भ्याली यतैबाट हो? सिधै गयो हुन्छ है अब है।
सिधै जाने अनि त्यो माथि जलजलेबाट उता नजाने कि उमा जानुपर्छ।
ए, यता दाहिने जानु पऱ्यो। ए देब्रे, देब्रे। ए हुन्छ दाइ, धन्यवाद। ल केटा हो, सिधै जाने अनि त्यो जङ्गलबाट दाहिने होइन देब्रे जानु पऱ्यो। हो यो जङ्गल बाटो रोके गीत सुन्छु। ल ठिक छ। बल्ल हल्का हल्का भाइब आउँदैछ है केटा हो। अफरोड सुरु होला जस्तो छ एकछिनमा। यो त केही नै होइन, हालेपछि झन् मिठो मिठो आउँछ जस्तो लाग्छ क्यारे। माथिको म माथि छिर्दिएँ यार, म माथि छिर्दिएँ यार केटा हो। यही बाटो त हो नि। उता हिँड्ने बित्तिकै होइन त्यो दाइलाई सोधेपछि चाहिँ दाहिने देब्रे टु वे दुईवटा आएको थियो होइन। सुरुको लटमा चाहिँ म लेफ्टै छिरेँ, सेकेन्डको लटमा चाहिँ म राइट छिरेँ के। अब यो हो कि होइन त थाहा छैन कि। अब कोही मान्छे आएपछि फेरि सोध्नुपर्छ। सोध्या सोध्या हो आज त। माछीको ए यहाँबाट होला होला है, होइन भने फर्किउँला अहिले, के गर्नु त। हो कि होइन यार? खोइ छिर्दिएँ क्यारे म छिर्नलाई, हो कि होइन चाहिँ थाहा छैन। थाहै छैन यार, होला यही बाटो। यहाँ सोध्नु पर्ला। ओए कहाँ पुगेँ म लाम्टो? बजै बजै ओ बजै बजै, रुबी भ्याली कताबाट जाने हो? Ruby valley, Ruby valley. बजैलाई थाहा नरहेछ यार, कहाँ हो भन्नु लाग्यो त यार। यतातिर मान्छे छ होला, खोइ कोही छैन। ल माचिकन हो कि होइन थाहै छैन यार। फक। ल केटा तिमीहरू रुबी भ्याली जाँदैछ भने, जान मन छ भने चाहिँ मेरो भिडियो नहेर्नु होला, किनकि म जता पाएँ त्यता गइरहेको छु। मै कन्फ्युज भएको यार कसम यार, म कता गएको मलाई नै थाहा छैन यार। बजै आमालाई सोधेको, बजै आमाले चाहिँ थाहा छैन जस्तो कुरा गर्नुभयो। अनि फेरि बजै आमा नजिक आएर पनि बोल्थ्यो होला, तर उनलाई थाहा छैन। अब बाटोमा जो भेट्छ उसलाई सोध्ने, अब दाइ भेट्छ कि भाइ भेट्छ कि बहिनी दिदी होइन। ल लाम्टो, म त जता पाएँ त्यता गइरहेको छु केटा हो कसम यार। अब तल जाने कि माथि जाने? माथि जाऊँ न। ए खोला भेट्छ भने जस्तो लाग्थ्यो यार सिधै गएपछि। लाम्टो म कहाँ गइरहेको छु बे? म म्याप हेर्न चाहन्छु, म म्याप हेर्छु। तैट।
हैट माछिकन ल केटा, यहाँबाट फर्किनुपर्छ अब। हामी चाहिँ यहाँ तलबाट गल्लीबाट जानुपर्दो रहेछ। We have to take wrong turn. हो, लास्ट गर्मी छ यार। त्यो साला बाइक रोक्यो भने त पसिनै पसिना आउँछ कि होइन, फेरि बाइक कुदायो भने त्यही पसिनाले गर्दा चिसो हुन्छ के भन्नाले रमाइलो हुन्छ। यता तलबाट यताबाट जाने अब हामी। हो, यताबाट चाहिँ राइट राइट लिनु पर्दो रहेछ फेरि। आमामामा, मेरो पछाडिको भ्यू खिच्नुपर्छ। पाङ्रा त कहिले यता कहिले उता भयो यार, क्रेजी भइरहेछ यार, बाङ्राङ बुरुङ भएर के। कताबाट हो यार, यता कताबाट राइट साइड लिनुपर्छ के। यहाँबाट हो क्या, यहाँबाट हो केटा, यहाँबाट राइट साइड लिनुपर्छ हामी। ल अब चाहिँ माथि नै, यो चाहिँ राइट हो केटा, राइट वे हो, राइट वे। बाटो चाहिँ कुनै कुनै ठाउँ चाहिँ अलि हिलो हिलो रहेछ, नत्र ठिकै छ। त्यो अलिअलि ठाउँ यस्तो छ फेरि, घल्ल्याङ गुल्लुङ घल्ल्याङ गुल्लुङ। उइ! अलिकति अप्ठ्यारो चाहिँ सुरु भइसकेछ। कुनै कुनै ठाउँ चाहिँ अलि लोडै छ यार, त्यो खाल्टो खाल्टोवाला हिलो छ कि, यस्तो यस्तो छ क्या, यस्तो यस्तो। यसमा त धन्न हिलो नरहेछ, सुकिसक्यो रहेछ हिलो। के हो यो बाटो, ऊ यस्तो छ क्या। उइ! पछाडिको बाङ्रा डेन्जर उटाङटाङ होला जस्तो भयो क्या। ओए माचिङ गर्मीले हो क्या, आँखा पनि कस्तो उसो भयो यार। टच कुदाउनु त मजै आयो कि, यो त होइन होला, सिधै होला हामी जाने। हो। यामा कस्तो गर्मी यार, त फक। आजको बाटोको सबैभन्दा च्यालेन्ज चाहिँ बाटो साटो, आजको राइडको सबैभन्दा च्यालेन्ज चाहिँ बाटो साटो भन्दा नि गर्मी भयो क्या लास्टै यार। त हाइड्रेटेड हुनुपर्छ यार यस्तोमा त। ए कताबाट जाने होला यार, छैन यार फक। ए बाइक डेन्जर तात्तेछ यार कसम त। छ्या कटाम भनेको यार, ल कट्यो। तर त्यो गाडी पछाडि बसेर नि हो क्या, लाम्रो लाम्रो जस्तो गर्मी भएको त। हो अलिक कुदायो भने त जो शीतलै छ क्या फेरि छनलाई चाहिँ। धन्न घाम पनि ढल्यो क्या रे। हाट माछी फेरि घाम ला। अब्सट्याकल चाहिँ मिठो रहेछ तर हुनलाई यार। हो त त्यहीको टाउको सब भिजाउनु मन लाग्छ पानीमा। अब्सट्याकल चाहिँ छ यार कसम यार।
इयरफोन खोलिदिनु पऱ्यो। ओ के हो? आ यताबाट गयो हुन्छ। जाँदैन। हातेरिका केटा गाडी आयो, हल्का गाडीलाई बाटो छोडिदिउँ, म त्यहाँ बसौँ। यो इयरफोन लाउनु नआएर एकछिन त ढोल गर्मी भयो। हो फक। ल केटा यो ट्रक आएको भएर चाहिँ म पछाडि फर्किनु पऱ्यो। अनि बाटोको कुरा गर्नुपर्दा अलिकति टफ त टफै छ केटा, अझ माथि के कस्तो छ मलाई थाहा छैन होइन। टफ भन्नाले अफरोडै छ यार, कसम अफरोडै छ। ढ्याडु भन्नाले बाइकहरू त अरू नै आउँछ नआउने होइन, अप्ठ्यारो हुन्छ यार कसम यार। डर्ट बाइकमा त इजी त इजी हो, तर थाक्ने चाँडो थाकिन्छ कुदायो भने। प्लस अब लङ वे पिच रोड आइरहेपछि चाहिँ झ्याप्प यस्तो अफरोडमा हान्यो भने चाहिँ ह्यान्ड पम्पहरू हुने डर हुन्छ होइन। हुन त मेरो अहिलेसम्म चाहिँ ह्यान्ड पम्पहरू चाहिँ भएको छैन, तर हेरौँ अहिले के हुन्छ बाटोमा होइन। त्यही हो, अब माथि जाँदैछौँ क्यारे, कतिखेर पुग्छ रुबी भ्याली थाहा छैन। अहिले चाहिँ हामी यता बाटोतिरै हो, कतातिर हो कुन्नि, पुरै बाटो बनाउँदैछ रहेछ यता अङ्कलहरूले। गाह्रो छ यार बिचरा है, ट्रक ड्राइभरहरूलाई धेरै गाह्रो छ। हेर्न केटा बाटो है, चामा मिठो टर्निङ, आमामामा डेन्जरै कर्नरिङ हाने त हो टर्निङ त। ओहो छेउमै टच होला यसरी गएछ है, के हालेर हिँडेको यहाँबाट यार। अर्को नि आयो फेरि, दुइटै उत्रो उत्रै रहेछ फेरि। आम्बो आमामा औडै छ यार टर्निङ त यार है, ट्रकहरूलाई त हेर्न आम्बो गाह्रै छ नि यार ट्रकहरूलाई त। म त सक्दैन यार यो त, हेर्दै डर लाग्दछ यार। उयो के हो नटहरू कस्तो डेन्जर हुँदो रहेछ त हेर्न केटा हो। के हो यो बिचको यार लामो लामो झप्स हो कि क्या हो। ल केटा हो, मिठो काटिरहेको छ यो ट्रकले चाहिँ। छ्याक्कै यो भित्र के रहेछ कुन्नि, काट्यो काट्यो। ओए लामो यो त अर्कै तरिकाले काटिरहेको छ बे, काट्यो। अब हामी पनि काट्नुपर्छ। ए म चाहिँ फेरि अर्को ट्रक आइदिरहेको तल फेरि, कति धेरै हो, तिन त ट्रक गइसक्यो कि अर्को ट्रक पनि रहेछ यहाँ। आम्बो कति धेरै ट्रक हो बा। ठिक छ, एकछिन रेस्ट जस्तो पनि भयो। अनि प्लस यो के भन्छ अरे, यो के भन्छ अरे यसलाई चौतारो, चौतारोको मुनि बसेर शीतलो पनि भाइब्स हानिरहेछ। गाह्रो एकछिन बसेको बसेको बसै हुन्छ यार, म जता गयो त्यतै बस्दिन्छ कि। तर मजाको शीतल आयो हेर त, यो कुकुर पनि क्या चिल गरेर बस्छ। ओ कुकुर कुकुर चिल गरेर बसिरहेको छ हेर त। अनि यो गाडीहरू आम्बो ट्रकहरू टन्नै छ यार, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा हो कि चारवटा छ हौ, पाँचवटा हो कि त्यो तल एउटा छ, दुईवटा तिनवटा चारवटा पाँचवटा ट्रक। म चाहिँ गएँ अब। केटा चल्दैछ अब हो, अब कहाँबाट चढाउने हो फेरि यार। ए कुकुर छोड्न मेरो बाटो, यहाँबाट चढिहाल्छ। ए ठ्याक्क भइदिएर ल फेरि चल्दैछ है त केटा। ओए लाम्टो, ओए ओए माका, ओए होइन होला, ओए ए मेरो गेडा, ए ए आमा।
चढाइदिउँ, जान्छ तलबाट। कतिवटा गाडी छ तपाईँहरूको? भर्खरै कुरेको त्यत्रो धेरै, तिनीहरू गएकै छैन तलको। त्यहाँ लानै मिल्दैन के, बाटो ब्लक हुन्छ। ल केटा हो, तनाव भयो यार, बल तर कुर्यो कुर्यो कुर्यो, फेरि कुर्नु पर्यो यार। त झार्दिम झार्दिम झार्दिम। होइन दाइ, कुरेको त्यहाँ चारवटा, अनि बसेको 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 भयो, फेरि आउँछ भने थाहै भएन के है। यो के माथि काम हुँदैछ दाइ? माथि काम हुँदैछ? त्यही त, त्यहाँ पनि उता घुम्तीमै छ क्या, नत्र म फेरि फर्काउँथेँ। फेरि त्यत्रो धेरै गाडी छ अनि यिनीहरू अड्काइदिन्छ मलाई फेरि। त्यो रोक्दै रोक्दैन बे। धन्यवाद दाइ। ल केटा, दाइले रोकिदिनु भयो, धन्न, thank you. तेरिका, दाइ एकदम बुझ्ने हुनुहुँदो रहेछ, धन्यवाद दाइ। झुकेर पनि मेरो भिडियो कतैबाट तपाईँ पुगेछ भने धेरै धेरै धन्यवाद। प्लस मलाई तलबाट झार्न पनि दियो। म फेरि एकछिन बसेको थिएँ केटा है, शीतलो भएको थियो बसेको, म फर्काइदिन्थेँ के, तर फेरि त्यहाँ अड्किन्छ, फेरि फर्कायो भने सुरुमै त्यो पाँचवटा ट्रक अड्केछ, त्यही माथि यो तिनवटा आयो भने फेरि अड्किन्छ, अनि जोर हुन्छ नि त, त्यही भएर। ल केटा, त्यो अघि भर्खरै त्यो बाटो सकिहालेपछि त्यहाँबाट 1 मिनटमै यहाँनिर पुग्छ दो बाटो होइन। दो बाटोबाट फेरि हामी माथि जानुपर्छ है। यहाँ यता जाने छ अनि एउटा यता जाने छ, दो बाटो जानुपर्छ। अनि दो बाटो गयो होइन, अनि फेरि दो बाटो जानुपर्छ, उता फेरि राइट साइड जानुपर्छ क्या हामी। अनि त्यो पछि चाहिँ सिधै हो। ओइ लामटो मेरो खोल्टीको पफ खस्ला। अब राइट, अब राइट जानुपर्छ हामी। अब यहाँपछि चाहिँ राइटको राइट, अब यहाँपछि चाहिँ सिधै हो जाने। ए आडे बाडे होइन केटा, सिधाको सिधै हो अब चाहिँ। हो, अब दो बाटो सो बाटो केही पनि छैन। ऊ उता गएपछि दो बाटो छ, त्यतै भेटौँला है त। ओए कस्तो बवाल आम्बो, ओए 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 लामटो त। कस्तो राम्रो स्माइल दिनुभयो आन्टीले। आमामामा, बसेर त बाङ्रा त कस्तो नाचिरहेछ बे। सर्टै सर्ट। ओ यस, अझै स्टार्टै भएन रुबी भ्याली त। चौतारा आयो। खै यताबाट कता हो? अबे रुबी भ्याली कताबाट हो बहिनी?
रुबी भ्याली तलै हो त।
तल हो?
तलबाट आउनुभयो कि यताबाट आउनुभयो?
यता तल, यताबाट। अबे यताबाट कहाँ पुग्छ त?
यताबाट उता के अरे त्रिशुली।
ए आमा, ए माथिबाट पुग्दैन?
मलाई थाहा छैन नि।
ल केटा, यो ठाउँको नाम?
ठाउँको नाम कटुन्जे।
कटुङ्ली?
कटुन्जे।
कटुन्जे। ल मा, ल केटा यार, यो कटुन्जे मेरो सङ्गत नगर ल, केटा हो यार, मैले जता पाएँ तिमीहरूलाई जता पाएँ त्यता लान्छु कि फेरि रङ बाटो। मासला है म्यापमा त यतै जस्तो देखाएको थियो त यार। म म्याप हेर्छु। ए त्यही माथि डाटा पनि नचल्दो रहेछ यार।
तलबाट जाने हाम्रो
यता एनटिसीको चल्छ होला, एनटिसीको
यहाँ चाहिँ चल्छ, यहाँबाट तलतिर चल्ने हो, यहाँबाट उता चाहिँ चल्दैन खासै।
तिप्लिङ सिप्लिङ पुग्छ होइन यताबाट?
खै
होइन होइन होइन, पुग्दो रहेछ बहिनी, मैले भर्खरै म्याप हेरेँ, पुग्दो रहेछ।
त्यसरी थाहै छैन नामहरू तपाईँ जानुहुन्छ कता हो?
म रुबी भ्याली होइन, यताबाट हो।
यताबाट त बेसकन घुम्नु त्यो मार्पक हुन्छ नि, त्यो मार्पक हुँदै जान्छ, मलाई थाहा नै छैन यताबाट त कता जान्छ।
ए मार्पकमा अनि रुबी भ्याली त्यहाँ मार्पक यतापट्टि त।
अनि यहाँबाट तल गयो नि पुग्छ, यहाँबाट चाहिँ उतै घुम्नुपर्छ, यो राउन्ड घुम्नुपर्छ यो।
ल केटा, म म्यापले भनेअनुसार जान्थेँ नि। धन्यवाद बहिनी। के हो तिमीहरूको नाम?
लक्ष्मी गुरुङ र मन्जु तामाङ।
ए गुरुङ हो तिमी? म नि गुरुङ हो नि। बहिनी चाहिँ तामाङ। के गरेर बसेको त यहाँ?
हामी हावा तापेको।
हावा त आएको। ल ल, राम्रोसँग ताप है। ल ल केटा, म्यापमा हेरेको यताबाट पनि जाँदो रहेछ म्यापमा चाहिँ। यताबाट पनि जाँदो रहेछ है। म्यापमा त देखाएको छ क्यारे केटा, भरे हराएको छ भने अब हराएको छ भने हराएको छ, बालै भएन। फेरि यतापट्टि त फेरि मुजी हाइवे छ त बे। म अफरोड बाटो हुँदै आएर रहेछ केटा हो। तर मलाई जहाँसम्म लाग्छ होइन, म अर्कै बाटो आउने भए सबै हाइवे आउन नि मिल्दो रहेछ है। भर्खरै मलाई उस भयो के हो रियलाइज, किनकि यो बाटो बिचबाट हाइवे त होइन, होइन त नि। त्यही भएर अफरोड आउनु मन छ भने त्यताको बाटो आयो हुन्छ है, म आएको बाटो। कटुन्जे बजार है, त्यो बहिनीले भनेको ठाउँ यही रहेछ, कटुन्जे बजार रहेछ यसको नाम चाहिँ। म अर्कै बाटो आएर रहेछ यार, कसम यार। तर ठिकै भयो त्यो बाटो आएर अफरोड चलाउनु त पाएँ एकछिन भने नि। सेली बजार ल माछिकन यार, बाटो त क्रेजी राम्रो रहेछ त केटा यार। टुप्पोमा रहेछ कि यो सेली बजारहरू त, क्या मजाको हावा लगाइरहेको छ केटा हो कसमसित। हेर्न त्यो झन्डा पनि क्या मजाले फरफराइरहेछ नि त। ड्याम, डाँडाको त्यो डाँडाको टुप्पोमा रहेछ है केटा यो गाउँहरू बजारहरू होइन सबै। फक। तर तिमीहरू यार राम्रो बाटो आयो भने चाहिँ स्कुटर पनि सर सर आउँदो रहेछ। तर काहीँ न काहीँबाट चाहिँ अफरोड सुरु हुन्छ होला होइन, हुन्छ होला होइन, हुन्छ अफकोर्स होइन। तर यार अब कहाँसम्म पिच रहेछ चाहिँ थाहा छैन, तर आँखाले हेरेसम्म त टाढासम्मै पिच देखेको छ क्या मेरो आँखाले। मलाई फेरि यस्तो चाहिँ खासै मजा त आउँदैन कि, तर अहिले चाहिँ क्या चिल फिलहरू भइरहेको छ कि मलाई कसम। उयो माथि पनि जाँदो रहेछ, कहाँ जाँदो रहेछ। अहिले चाहिँ हामी थाचे छोलिङ सङ गुम्बातिर पुगिसकेका छौँ। यता गयो भने चाहिँ होरियो गुम्बा पुग्दो रहेछ, तर हामी चाहिँ यो बाटै बाटो भएर उता जाँदो रहेछ है, पिचै पिच बाटो हुँदै जान्छौँ क्यारे। हेरौँ। ल केटा, अहिले चाहिँ हामी ओह्रालो ओह्रालो झर्दैछौँ कि होइन। अनि यो ठाउँको नाम चाहिँ झ्याङजुङ हो कि त्यस्तै के रहेछ यार। त्यहाँ अघि एउटा उसमा देखेको थिएँ क्या मैले बोर्डमा, यस्तो किलोमिटर लेख्छ नि सानो उसमा, झ्याङजुङ लेखे जस्तो लाग्थ्यो यार, तर ठाउँको नामै झ्याङजुङ रे है। तर नहुन पनि सक्छ है केटा, झ्याङजुङ जस्तै देखेको थिएँ क्यारे नाम त। ओह्रालो ओह्रालो छ, फेरि ओह्रालो झरेपछि उकालो उकालो होला। कहाँ हो कहाँ हो कस्तो छ नि थाहा छैन मलाई रुबी भ्याली कसम यार। एउटा दुइटा टिकटकमा देखिया हो, नदेखिया होइन, मैले टिकटकमा चाहिँ देखिया हो ठाउँ। केटिएम डुकहरू यति धेरै केटिएम डुक गएको देखेको थिएँ कि। अनि सुस्मिता बहिनीकोमा नि मैले स्टोरीहरू त देखेको थिएँ, तर मैले त्यो राम्रोसँग चाहिँ चेक गर्दैन क्या, खासै ठाउँहरू मैले राम्रोसँग चेकै गर्दैन यार। अनि यस्तै हावापारामा आउँछु अनि हराउँछु, अनि केटाहरूलाई पनि झिलिमिली झाइ बनाइदिन्छ नि मलाई, के म चाहिँ कहाँ पुगेँ कहाँ पुगेँ वाला भाइब सुनाइदिन्छ। ए झ्याङजुङ न रहेछ केटा हो, भर्याङ भुरुङ रहेछ। हेर्न है, भर्याङ भुरुङ बजार रे। गभर्मेन्ट अफ नेपाल उदय के मालोडा पढ्दैन मलाई। भर्याङ भुरुङ रे ठाउँको नाम, भर्याङ भुरुङ। ओके, हामी भर्याङ भुरुङ आइसकेका छौँ केटा हो, किन आएको छ थाहा छैन। उयो उताबाट माथि होला हामी जाने है, उताबाट माथि जस्तो लाग्यो, उताबाट माथि जस्तो लाग्यो। म त्यहाँ गएर फेरि म्याप हेर्छु, तर यस्तै कताबाट माथि जानुपर्छ क्या फेरि।
न्युट्रलमा पनि मिठो कुदिरहेको छ त। होइन, म यहाँ बसेर हेर्नुपर्छ यार, त्यहाँ त म चाहिँ घाम रहेछ, यतै कतै रोकेर हेर्छु यार। मलाई त्यो घाममा हिँड्नु छैन, ए घाममा रोक्नु मन छैन मलाई। हाइट, ओहो यहाँ पेट्रोल पाउँछ होला यार। होइन भयो नहालौँ यहाँ, अलि माथि गएरै हाल्नु पर्ला, महँगै पऱ्यो नि बाल भएन। ल के म्याप हेरौँ है। साला यार यो खोल्नै पर्दो रहेछ यार। म्याप यस, यहाँ छौँ हामी, रुबी भ्याली यहाँ छ। नेट पनि चलेन अब फेरि लोडो जस्तो। अब यहाँ धन्न नेट चल्यो। यसरी गयो, यसरी गयो। अब हामी यसरी जान्छौँ त्यहाँबाट भर्याङ भुरुङबाट। ए माथि नजाने रहेछ, तलै रहेछ, तलै रहेछ, तलै रहेछ, माथि जानुहुन्न, तल रहेछ। अनि सिधै जाने। ओके ओके, सिधै जाने। यस्तो छ, स्याट्ट गयो, त्यो माथि नजाने रहेछ, तल गयो, तल गएर सिधै दाहिने साइने काहीँ नै सिधै गयो। अनि ऊ त माथि गएपछि हेरौँला। ल ठिक छ, not bad. सिधै जानुपर्छ अब। यसरी गयो, यताबाट राइट लियो। जिल्ला प्रहरी कार्यालय धादिङ सीमा क्षेत्र। ए यो चाहिँ धादिङको सीमा क्षेत्र रहेछ केटा, सक्यो धादिङ। यताबाट अर्कै सीमा होला यार। Welcome to Myagdi rural, Myagyang, Myagyang रे। ओए मुजी म्याग्याङ रे यार, मुजी म्या बाख्राहरूको ग्याङ हो क्या। म्याग्याङ, म्याग्याङले जस्तो लाग्थ्यो क्या रे। यस्तो नि छ म्याग्याङ रुरल एरिया भनेर नि छ। हामी त तल जानुपर्छ है केटा, माथि होइन। म्याग्याङ माथिबाट हो कि क्या हो यार। फेरि म्याप हेर्छु म, मुजी म कन्फ्युज भयो मुजी। माथिबाट जस्तो भाइब्स नै हानिरहेको छ कि फेरि एउटा मनले मुजी होइन मुजी सिधा माथि त माथि जानुपर्छ, किनकि मलाई माथि माथि मात्र जानु मन लाग्छ क्या। माथि माथिवाला भाइब्स पनि हाने तर double check. When you are confused you should double check, okay? माथिको हो कि होइन? के हो के हो यार मुजी बाटै थाहा नभएपछि यस्तै हुन्छ क्या। फर्स्ट टाइम आउँदा लास्टै कन्फ्युजन मुजी, यताबाट हो कि त्यताबाट हो कि कताबाट हो वाला भाइब्स हानिदिन्छ कि होइन होइन वाला। बेला बेला म चाहिँ पिच रोड देख्छ, बेला बेला मलाई यस्तो देख्छ, के हो के हो म त। ए उड्छ यार यहाँ त। फेरि कहाँको के बस्तीमा आइपुगेँ म। कता हो यो बस्ती नै छ त यहाँ त यार, के बस्ती हो यो? हजुर के बस्ती हो यार यार। ओहो ओ ड्याम ओ ड्याम ओ ड्याम, कताबाट जान्छ यार? दिदी रुबी भ्याली कताबाट जान्छ? हजुर ए त्यो माथिबाट हो, तलबाट? अँ कता?
कहाँ जानु?
रुबी भ्याली कताबाट? यताबाट जाँदैन?
यताबाट पनि जाने जान्छ,
यताबाट पनि जान्छ जानु त।
जान त यता त फेरि बजार झरेर माथि उक्लिनुपर्छ
ए आमा, यता तलबाट कताबाट जाने त अब?
यताबाट धेरै घुम्नुपर्छ यताबाट नि। कहाँबाट आउनु
तलबाटै आ। ए आमा, यो तिप्लिङतिर होइन र? होइन कि होइन, भर्याङ त्यो रुबी भ्याली अनि तिप्लिङतिर होइन? यो म्यापमा त यही बाटो देखाउँछ त फेरि।
ओहो, म त हैरान भयो त्यहाँ, म कतिचोटि हराएको नि मलाई थाहा छैन।
बाट आउनुभएको हो?
हजुर, अँ
यता तलबाट आउनुभयो? भाडा आएर सोध्नु भएको भए त अनि।
भर्याङबाट सिधै उता जाने।
उता माथि पिच छ, पिच पछि जाने।
अँ लकडा दादा फेरि हराइसकेको छ। पुग्न त यो बाटो पनि पुग्छ अरे, तर म चाहिँ यताबाट गयो भने चाहिँ जुनी लाग्छ होइन त नि दिदी? जुनी लाग्छ यताबाट है, टाइम धेरै लाग्छ होइन? नचिनेको मान्छेलाई टाइम धेरै लाग्छ अरे, त्यही भएर म फेरि फर्किन्छु। यताबाट गयो भने चाहिँ अहिले चाहिँ म नुवाकोट डिस्ट्रिक्ट छिरेँ रहेछ। अनि यो म्याग्याङ भनेको के हो? ए नामै म्याग्याङ रे कि ल, यो त ग्याङ छ हौ दाइ, म्याग्याङ। म यस्तो हेरेको के देखेँ मैले भनेर म्याग्याङ त्यहाँ तल देखेको थिएँ कि।
उता मेघावती जङ्गल, उता मेघावती जङ्गल।
हजुर, यताबाट चाहिँ नुवाकोट पुग्दो रहेछ केटा हो, नुवाकोट त्यो दरबार सरबार होइन, किनकि म एकचोटि चाहिँ गएको थिएँ त्यो बाटो, त्यही बाटो पुग्दो रहेछ। अनि यताबाट गयो लगभग कति जति लाग्छ दिदी?
यहाँबाट पर्खिन्छ पुग्ने, यहाँबाट 20 मिनटमा पुग्छ।
ए 20 मिनटमै?
बाटो राम्रो हो नि त,
ए बाटो राम्रो।
बिस्तारै गयो भने अब लाग्छ धेरै।
3 घन्टामा? 1.5 घन्टामा कहाँ पुग्छ र दिदी? लपाङ। लकडा लपाङ चाहिँ डेढ कुन चाहिँ बाटो? ए झ्याङजुङ, भर्याङ भुरुङ। भर्याङ भुरुङबाट गयो भने सजिलो हुन्छ केटा। सरी यार केटा, नाम फेरि म फेरि अलिकति कस्तो कस्तो बोल्छु कि झ्याप्प बोल्दाखेरि अब भर्याङ भुरुङलाई झ्याङजुङ भन्दैछु, त्यस्तै माइन्ड नगर्नु होला होइन, त्यस्तै छ। ए म त धनकुटा भनेको त ढुवाकोट रहेछ यार केटा हो त्यो यार, यस्तो आँखा पनि नदेख्ने भएछ। हेर्न केटा, म धनकुटामा पुगेछ जस्तो भयो क्या, टाढाबाट हेर्दा ढुवाकोट रहेछ यो ठाउँको नाम चाहिँ। ए यो ठाउँको होइन, यहाँबाट 11 किलोमिटरमा ढुवाकोट। यो चाहिँ यसको नाम चाहिँ के हो ठ्याक्क दिदी? सामुरी, सामुरी भन्ज्याङ रे नाम चाहिँ यसको चाहिँ, यो ठाउँको चाहिँ। तर नुवाकोट जिल्ला होइन, नुवाकोट जिल्ला सामुरी भन्ज्याङ। यो चाहिँ यहाँको अलिकति ठुलै ठाउँ बजार जस्तो लाग्यो, मेन बजार चाहिँ यो होला है यो ठाउँको है। ल केटा, म चाहिँ एकछिन उ त्यहाँ कतै पेट्रोल किन्छु होला, यता कता पाउँछ होइन। दिदी कहाँ पाउँछ रे? कहाँ अगाडि? ए होला नि। ए कपडा पसलमा? महँगो भन्छ होला केटा, अब के गर्ने, हाल्नै पऱ्यो होइन। हो 50 रुपियाँ जस्तो। ओके केटा, पहिला हेरौँ मेरोमा कति छ पेट्रोल। अन्त बिहान त हालेर आएको क्या र, तर कहाँ कहाँ पुगे पुगे, पेट्रोल त हाल्नै पर्छ। 3 लिटर त अट्छ जस्तो लाग्यो क्या रे। ए त उस गरेर आउनु पऱ्यो है, बोक्नै झ्याउ लाग्छ। माथि पाउँछ होला नि ढुक्क उतातिर बाटोतिर। ए ओहो, फेरि बोक्ने भनेपछि मोर्या लास जस्तो। होइन दाइ, दुःख पाए पाउँछ, मागौँला बाटोमा, दाइ प्लिज दिनुहोस् न भन्दै ट्राई गर्ने। दिएछ भने ठिक छ, नदिएछ भने है तेरिको लगेर पर्स बोकेर जाऊँ, म पेट्रोल किनेर आउँछु।
कहाँबाट आउनुभयो? काठमाडौँ?
होइन, म पोखराबाट दाइ।
पोखराबाट?
हजुर, अँ घरै पोखरा।
घरै पोखरा कि कहाँनिर पोखरा?
पोखरा बगाले टोल चिन्नुहुन्छ?
त्यहीँ बसेँ अब पहिला 4 वर्ष।
बाटोबाट नि देख्नुभयो?
फुलबारी रिसोर्टमा पहिला काम गरेँ मैले, फुलबारी रिसोर्ट।
तपाईँ यहाँको लोकल हो दाइ हुन चाहिँ?
मेरो नुवाकोटै हो।
लोकल पऱ्यो कि पऱ्यो तर लोकल।
ए आइराख्ने दाइको यहाँ गन्तव्य। ल ठिक छ केटा, त्यस्तो कुरा छोडिदिउँ। अँ कहिले काहीँ बनाउँछु। म पेट्रोल किन्न जान्छु। केटा दाजु पेट्रोल किन्न जान्छ। यहाँ कति पर्छ? 3 लिटर जस्तो अट्छ होला मेरोमा होइन। हेरौँ अब त्योभन्दा धेरै अटेछ भने हालौँला क्या अरे अझै। हो यहाँनिर यो स्याङ्गुरी हो कि के भन्छ भने यार यो ठाउँको नाम है, याद गरे गरेन केटा। यस्तो छ यहाँ चाहिँ हालत। हो ड्याम यहाँ पाउँछ। ओए मा चिकन फेरि चढ्ने हो यहाँ। ओए लामो। दिदी दाई को छ यहाँ? ल कोही पनि छैन त मुला। हेलो दिदी दाई को हुनुहुन्छ यहाँ? ओ केटा पेट्रोल देखेँ मेरो आँखाले त्यहाँ। अब पेट्रोल चोरेर जानु पऱ्यो, चोर्नु पऱ्यो अब यहाँ। ए चोर्न लागेको ठ्याक्क दिदी आइदियो। सिट दिदी पेट्रोल दिनु न। पेट्रोल 3 लिटर। यो कति लिटर हो दिदी?
मेरो चाहिँ फेरि भ्लग नबनाउनु है।
ए हो हस् दिदी। कति लिटर हो यो चाहिँ?
यो
हजुर, 2.25 है केटा। अँ, 1 लिटर अझै दिनु, धेरै भयो भने ल्याउँछ है दिदी। उहीँ अगाडि छ मेरो बाइक। कति रुपियाँ हो यहाँ? ल केटा, 1 लिटरको 250 रुपियाँ रहेछ यहाँ चाहिँ होइन। त्यो ए धेरै महँगो त नरहेछ यार। होइन होइन, भन्नाले त्यही धेरै महँगो नरहेछ के, त्यही 20-30 रुपियाँ फरक हुँदो रहेछ केटा तलको भन्दा। हो, खानुपर्छ खानुपर्छ। 120 लिन्छ। ए भनेपछि म धेरै महँगो नरहेछ केटा, ढुक्क भएर आयो हुन्छ। जस यहाँनिर चाहिँ रहेछ क्या अरे होइन पेट्रोल, किनकि 250 भने चाहिँ ठिकै हो, किनकि अहिले 217 त्यस्तै चलेछ रेट चाहिँ तल। यहाँ माथिसम्म त अब त्यो अलिकति गाह्रो भइहाल्छ, गाह्रो परिहाल्छ नि है। ल केटा, म पेट्रोल हालेर आउँछु पहिला यार। ल अँ, म रुबी भ्याली जान लागेको, हराएर यहाँ आइपुगेको दिदी।
ए गएर आउनु
जान लागेको दिदी, कहाँ म फेरि तल भर्याङ बुरुङबाट जानु पर्दो रहेछ, झिझो लाग्दो। धन्यवाद दिदी। ल केटा हो, त्यो 2.25 लिटर चाहिँ गयो मेरो। अब यो चाहिँ अलिकति जान्छ होला, अलिकति चाहिँ झोलामा राख्छु बाँकी भयो भने, नत्र चाहिँ सबै हालिदिन्छु। किन कहिलेकाहीँ यति पेट्रोल पनि क्या काम लाग्छ कि बाटोतिर। तर मेरो लगभग फुल त हुन लागिसकेछ। हेरौँ है, अलिकति एक्स्ट्रा त बोकेर हिँड्नुपर्ने हो म, तर बोक्नै झिझो लाग्छ यार केटा हो। फुल हुन लाग्यो, फुल हुन लाग्यो। ओहो होइन, फुल हुन्न क्या, हुन्न होला। ए ए ए ए अब यति त के गर्ने यार केटा हो, यति होइन म राख्छु त्यही पनि होइन, त्यही थाहा हुन्छ नि त। ल केटा, मेरो चाहिँ 2.5 लिटर खाछ पेट्रोल, त्यो तल धादिङबाट यताउता लोडा लसुन गरेर यहाँसम्म आउँदाखेरि यति बाँकी भयो। केटा अब दादा चाहिँ चल्दैछ है, यस दाइ दिदीहरूसँग भेटेर खुसी लाग्यो। बाई बाई। अब हामी जान्छौँ भर्याङ बुरुङ हुँदै। ल है केटा हो, यस्तो रे, त्यहाँ अब सोध्दै जानुपर्छ, त्यही भएर सोध्नुपर्छ होइन। जान चाहिँ फेरि यताबाट पनि जाँदो रहेछ, नजाने त होइन केटा हो, तर यताबाट जुनी लाग्दो रहेछ क्या, फेरि उहाँ हाइवेतिर पुगेपछि बल्ल पुग्दो रहेछ। त्यही भएर हामी यो तलबाट जान्छौँ, अब तलबाट बाटो देखाउँछौँ, त्यही हो कुरा। ल धन्यवाद दिदी, बाई बाई। ल दाइ हस्। ल केटा चल्दैछ। अनि मैले पानी यहाँ राखेको छु, अनि यो अलिकति भन्यो नि पेट्रोल चाहिँ यहाँ एक्स्ट्राकोमा राखेको छु, अनि यो रेड बुल नि खाएर सकाइसकेको छ। यहाँ डस्टबिन देखेन मैले, त्यो भएर यहीँ छोडिदिएँ है। ल केटा हो, अब दादा चल्दिस्, तिमीहरूलाई म हराए जस्तो लाग्यो होला होइन, तर दादा यहाँ पेट्रोल हाल्न आएको।